बार बार दिदीबहिनीहरूको आइरहेको हुन्छ के, मैले ग्रेजुएट गरेँ, जागिर खाएको छैन, बच्चा पाएर बच्चा हुर्काउनुतिर लागेँ, मेरो कन्फिडेन्सै छैन हैन, अथवा मलाई चाहिँ नि जागिर खान जान्छु भनेको बुढाले सहयोग गर्दैन, यो गर्दैन, त्यो गर्दैन, बाहिर टाढा जागिर खान जान्छु भनेको पनि त्यो पनि दिँदैन, जाने भए आफै मात्र जा, यो गर त्यो गर भनेर भन्नुहुन्छ हैन। अनि त्यसपछि म सोध्छु के, किन छटपटिरहेको, एउटा सामान एउटा जिम्मेवारी त लिएको छ नि, बच्चा पाएपछि हुर्काउने हो, जागिर खाए मिले खाने हो, तर सबभन्दा ठुलो जागिर भनेको त अहिले त बच्चा हुर्काउनु छ। यो अर्को मान्छेले के गर्दैन होइन कि मैले के गरिरहेको छु तिर फोकस गर्नु भन्छु के। हामीले दोष लगाउन अर्कालाई चाहिँ नि आफ्नो जिम्मा लिएन, त्यो गरेन, अर्को मान्छे चेन्ज भएन, यो भएन भनेर यति छिट्टो चाहिँ नि हामीले भन्छौँ कि होइन, तर हामीले आफूले चाहिँ के गरिरहेका छौँ त्यो हेर्दैन के। सधैँ चाहिँ नि यो भएन, जे छैन नि आफूसँग त्यो मात्र फोकस गरिन्छ कि। अनि अहिले भइरहेको समय पनि तपाईँले इन्जोय गर्नुहुन्न के, त्यसमा हुँदै हुनुहुन्न के, तपाईँ एब्सेन्ट हुनुहुन्छ। अरू कसैलाई हामीले चित्त बुझाउनु पर्दैन कि हामीले आफ्नो मनभित्र नै भएको, मैले जागिर खाएको छैन त्यही भएर केही महत्त्व छैन, मैले पैसा लिएर आएको छैन त्यही भएर मलाई बुढाले हेप्छ अथवा यो गर्छ त्यो गर्छ भनेर हुन्छ नि। अहिलेको मोमेन्ट भनेको भनौँ मानौ म एउटा इक्जाम्पल दिन्छु, मेरो बच्चाहरू सानो हुँदाखेरि अलि अलि हुर्केर ठुलो भयो होइन, सानो हुँदाखेरि मिलेको भए म घरै बसेर फुल टाइम आमा भएर बस्थेँ क्या मेरो बच्चाहरू हुर्काएर, किनकि तिनीहरू बच्चा सधैँ रहिरहँदैनन् के, उनीहरू बढेर हुर्किएर ठुलो भएर गइहाल्छन्, त्यो समय फेरि आउँदैन कि त्यो हाँसेको, दौडेको, बोलेको होइन, पटी ट्रेन गरेको सानो सानो कुराहरू त्यो सधैँ सधैँ बच्चा पाइँदैन नि त। फेरि तपाईँ 60 वर्षमा टन्न पैसा कमाउँछु, टन्न करियर हुन्छ नि बच्चा पाउँछु भनेर पाइँदैन नि त। उमेर हुँदाखेरि पाइन्छ, बच्चा हुर्काइन्छ, त्यसमा मोमेन्टमा नै प्रेजेन्ट भएर अहिले मैले बच्चा हुर्काउनलाई ब्रेक लिइरहेको होइन, अहिले मेरो बच्चा भनेको लङ टर्म लामो समयसम्मको लगानी हो नि, तलमाथि भयो भने लामो समय आमाले दुःख पाइन्छ कति कुराहरूमा होइन। त्यही भएर सकभर बच्चामा म मिल्ने भए हो, आफ्नो हप्तामा एक दिन विकेन्डमा आफ्नो लागि ब्रेक लिनलाई 4 घन्टा 6 घन्टा बाहिर गएर काम गर, बाहिर जाऊ, पार्कमा जाऊ, एक्लै जाऊ, बुढालाई बच्चा हेर्न लगाएर जाऊ होइन, त्यो गर, त्यो ठिक छ, अथवा बच्चालाई डेकेरै पठाऊ, तर आफ्नो लागि पनि टाइम लिऊ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ नि फुल टाइम चाहिँ खान्छु अथवा योलाई यो भएन, अब यी दुईजना मध्ये भनेको फ्यामिली भनेको सिस्टम चाहिँ यस्तो हुन्छ कि दुवैजना मिलेर चाहिँ नि गर्नुपर्ने हुन्छ होइन। अब बुढाले पैसा कमाउँछ भने उसले कमाएको पैसा आधा पैसा मेरो, तपाईँले बच्चा हेरिदिनु भएको छ त्यही भएर उसले ढुक्क भएर बच्चा हुर्काइरहनु भएको छ, त्यही भएर ऊ ढुक्कले काममा जान पाएछ। तपाईँले होइन केही तपाईँले त्यो नगर्नु भए ऊ काममा गएर कमाउनु पाउन सक्थ्यो त, सक्दैन थियो उसले भने त बच्चा हेरेर बस्नुपर्ने थियो। तलमाथि तलमाथि केही होस् त, तपाईँहरू दुईजना छुट्टिनुहोस् त भनेपछि आधा आधा गर्नुपर्छ कि पर्दैन? भनेपछि तपाईँहरूले पैसा आफूले क्यासै गनेर लिएर नलिएर आएको छैन, त्यही भएर मलाई यसले हेप्यो अथवा यो गर्यो भन्ने होइन के। तपाईँले आफैले सबभन्दा सुरुमा पहिला आफूलाई हेप्नु भएको छ। कुनै पनि काम सानो वा ठुलो हुँदैन, तपाईँको नजरमा जे छ त्यही नै हुन्छ है। कुनै पनि काम सानो वा ठुलो हुँदैन, तपाईँको नजरले तपाईँले जे देख्न चाहनुहुन्छ त्यही नै हुन्छ के। बच्चा हुर्काउने काम सबभन्दा ठुलो काम हो एकदमै। त्यो जिम्मेवारी लिएर एउटा बच्चालाई होइन, बच्चा मात्र हुँदैन, दुईटा तिनवटा कतिवटा छन्, ठुलो काम हो नि, कहाँ सबैले गर्न सक्छ त नि। अब म अरूले यो गर्यो अगाडि अगाडि बढ्यो, अरूसँग कम्पेयर गर्नुभयो भने सकियो, तपाईँ दुखी हुनुहुन्छ सधैँ। अर्को चाहिँ नि करियरमा कहाँ गयो कहाँ गयो कहाँ गयो, त्यही भएर म चाहिँ नि यहाँ गर्नु पर्यो यो गर्नु पर्यो भनेर बसेर हुँदैन नि त है। म चाहिँ नि यसमा ढुक्कले आफूले म अहिले मेरो काम भनेको बच्चा हुर्काउने हो, म अहिले आफैले रोजेर गयो, पछि जति जागिर खान्छु भने पनि जे जे गर्छु भने पनि गरे भइहाल्यो नि, मिल्ने भए म जागिर छोडेर घरमै आनन्दसँग बस्थेँ, बच्चासँग स्कुल जाँदा आउँछन्, कति आनन्द कति रमाइलो हुन्छ, आएर सानो सानो कुरा भन्छन् हो। तपाईँलाई त्यही कुराले स्ट्रेस हुन्छ भएको छ भने आफूलाई केयर गर्नु भएको छैन, ब्रेक लिनु भएको छैन। निन्द्रा पहिलो 5 वर्ष त बच्चा जन्मिनुभन्दा अगाडिदेखि है, पेटमा आएदेखि त म सम्झिन्छु, मेरो जुम्ल्या बच्चा आएपछि मैले त्यो जुम्ल्या बच्चा पेटमा आएर अलिकति ठुलो हुँदै गएपछि कहिले निन्द्रा राम्रोसँग परेको भए त उनीहरू 5-6 वर्ष नभइन्जेलसम्म र पुरा निन्द्रा घरबाट बरु नेपाल गएको बेला अथवा घरबाट कतै कन्फरेन्समा गएको बेला कतै होटेलमा बसेको बेलामा चाहिँ बरु निदाइयो होला मस्त, घरमा बसेको बेला उनीहरू सँगसँगै भएको बेला कहिले निदाइएन के, दिमागै त्यो सर्भाइभल मोडमा हुन्छ के, सर्भाइभल मोडमा हुन्छ नि सहिले होइन। अहिले चाहिँ नि यो केही वर्ष सबैले त्यही नै गर्ने हो के, एक न एकजनाले चाहिँ नि घरको जिम्मेवारी लिएर बच्चालाई हुर्काउने जिम्मेवारी लिएर बसेर ए उसले गरेन मेरो मात्र बच्चाहरू उसको नि हो भनेर बस्नुभयो भने त्यो गयो।
त्यस्तो इख लिएर घमण्ड लिएर होइन, उसले कमाएको नि सबै मेरै हो, आफूले हक जम्मान जान्नु पर्यो नि, न्यु खोजेर मात्रै हुन्छ। तिमीले कमाएको नि मेरै हो, मैले कमाएको नि एउटै हो भनेर हाम्रो भन्नु पर्यो नि। मेरो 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 भनेपछि कहाँबाट हुन्छ त? हाम्रो भन्न सिक्नु के। मेरो पढाइ यतिखेर सकियो अनि मैले मात्र बच्चा हेरिरहेको छु अनि यो गरिरहेको छु त्यो गरिरहेको छु भनेर हाम्रो भन्नु पर्यो सबैलाई। हाम्रो, मेरो बुढोको बच्चाहरूको भनेर, हाम्रो परिवारको भनौँ न, हाम्रो परिवारको कमाइ हो, हाम्रो परिवारको स्ट्रेस हो, हाम्रो परिवारको यो हो भनेर सबै कुरा, हाम्रो परिवारको काम। अनि यो गर त्यो गर त्यो गर यो पनि भनेर कम्प्लेन गरेर बसेर तपाईँले आफ्नो एटिट्युड अनि कहिले के भन्या छ कहिले के भन्या छ, छटपट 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 छ नि, मकै बुढी जस्तो पटपट पटपट पट, त्यसो त चल्दैन घर काम। आफूलाई पहिला माया गर्न सिक्नुहोस्, आफूलाई पहिला चाहिँ नि आधार गर्न सिक्नुहोस्। हामीले पढ्ने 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 जारी खाने पैसा कमाउने मात्र भनेको छ, बच्चा पाएर बच्चा नि हुर्काउनुपर्छ, हाम्रो जिम्मेवारी हो भन्ने कुरा कहिले सिकेकै छैन क्या। अहिलेको जेनेरेसनमा भनौँ, मेरै जेनेरेसनमा भन्छु, मैले कहिले पनि बच्चा पाएर हुर्काउँछु तिमीहरू मेरो रेस्पोन्सिबिलिटी भनेर सिकेकै थिइनँ। बुढो नि मेरै हो भनेर सिकेको पनि थिइनँ। बल्ल अहिले ए म त कति अबुझ रहेछु त्यत्तिकै त्यत्तिकै भनेर जस्तो भयो क्या। त्यही भएर हेर्नुहोस्, म नि त्यही त्यस्तो अप्सनहरू हुन्छ नि, चोइसेसहरू, करियरमा अगाडि बढ्ने, यो पनि दुइटै हातमा लड्डु केही पनि पाइँदैन। कि बच्चालाई चाहिँ बाहिरको खाना खुवाउनु पऱ्यो कि चाहिँ नि अनि तपाईँ बाहिर काम गर्नु पऱ्यो, किन कमाएको जति सबै त्यो बच्चालाई बाहिर खाना खाँदैमा, डे केयरमा बुझाउँदैमा, बच्चालाई हेर्ने मान्छेमा बुझाउँदैमा, अनि बिरामी हुँदैमा, एकचोटि पठाएपछि बिरामी हुन्छन्, हुँदैमा जान्छ पैसा कमाएको जति बराबर पनि हुँदैन भनौँ न। मैले त बाध्यताले काम गर्नु परेको थियो एकचोटि के पहिलो वर्ष हुन्छ नि भिजा सिजाको कुरा लिएर हुन्छ नि विदेशमा त, अनि मेरो कमाएको जति भन्दा बढी चाहिँ थपेर सर्लक्क त्यो उसै बच्चा हेर्ने मान्छेलाई बुझाउनु थियौँ कि हामीले, किनकि बच्चालाई स्टेबिलिटी चाहिन्छ भनेर होइन, एउटै मान्छे राख्यौँ। त्यसपछि सबैको त्यस्तै सम्भव पनि हुँदैन। 5 वर्षसम्म बच्चाको पहिलो 5 वर्ष चाहिँ एकदमै क्रुसियल हुन्छ। अनि बाबाआमाको झगडा आउने, डराउने, चिटचिट हुने, तपाईँको मानसिक स्वास्थ्यले, आमाको मानसिक स्वास्थ्यले बच्चाको बौद्धिक विकासमा धेरै फरक पार्छ। मानसिक स्वास्थ्यमा, उसको ग्रोथमा होइन, शारीरिक विकासमा, बौद्धिक विकासमा सबै कुरामा फरक पार्छ। तपाईँ खुसी हुनुहुन्छ, खुसी भएर के जहिले जे पर्छ पर्छ होइन। अहिलेको समयमा त के गर्ने भने खुसी भएर मैले बच्चा हुर्काउनु पाएको छु, आफ्नो बच्चालाई आफैले खाना बनाएर खुवाउनु पाएको छु, आफूले राम्ररी त जुम्ल्या हुर्काउँदाखेरि सबैले कति दुःख भयो होला है भनेर भन्थेँ कि के को दुःख हुनु, मलाई त कस्तो आनन्द आउँछ, राति सुत्नु उठ्न परे पाइया छ, बच्चालाई दुध खुवाउनलाई, डाइपर चेन्ज गर्न पाइया छ, कस्तो आनन्द, दिउँसो त काम जानुपर्छ कमसेकम राति त पाइया छ भनेर कति आनन्द लाग्छ के। खुसी केमा हुने भन्ने कुरा हो। तपाईँ यो पनि भएन त्यो पनि भएन सधैँ दुखी हुनुहुन्छ, तर खुसी हुन जान्नुभएकै छैन। मैले यो गर्छु अनि म खुसी हुन्छु, अनि यो गर्छु अनि खुसी हुन्छु, यो भएन भने म बेखुसी हुन्छु भने तपाईँले खुसी चाहिँ नै सबै बाहिरको कुराले हुन्छ भनेर सोच्नु भएको छ। अब भित्रै भित्रै आफै भित्र नै कन्ट्रोलमा हुन्छ खुसी भन्ने कुरा नै बुझ्नु भएको छैन। यो भिडियो धेरै लामो भयो। त्यही एउटा बहिनी जो छटपटिरहेछ नि, घरि यता जागिर खान्छु घरि उता गरिरहेको छु, बच्चाहरू छन्, बुढोले हेल्प गर्दैन भनेर कम्प्लेन गर्ने बानी भए मान्छे के हो। जति जति पछि ट्रेनिङ लिएर जति जे जे गरेर गए पनि हो, जागिर खान जानुहोस्, अहिले ठुलो स्ट्रेसको जागिर त खाँदै नखानु भन्छु। धेरै क्रिएटिभ काममा सबै एनर्जी जति बच्चालाई दिनुको सट्टा बाहिर काममा गएर आयो, यति पैसा गयो त पैसा यत्तिकै जान्छ, त्योभन्दा आफ्नै बच्चालाई धेरै त्यो सबै एनर्जी त्यो सबै एफोर्ट लगाउनु। पहिलो 5-10 वर्ष भनेको त धेरै महत्त्वपूर्ण हुन्छ, खास त 18 वर्षमै महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि अलि लो स्ट्रेसहरूमा त मिल्ने भए, मेरो काम अरूले गर्न सक्ने भयो भनौँ न, केही स्ट्रेस नहुने जागिर खान्थेँ भने जस्तो लाग्छ कहिलेकाहीँ। अब के गर्नु, आफूले सिकिरहेको काम नै त्यही सहिलो हुन्छ अब फेरि होइन। मलाई पनि त्यस्तै हुन्थ्यो पहिला पहिला, अनि अहिले चाहिँ नि बच्चाहरू हुर्केर गएपछि जे जे गरे नि पाउँछु। अहिले म मेरो जीवन भनेको आफ्नो 60 वर्षमा के महत्त्वपूर्ण हुन्छ भन्दाखेरि तपाईँले पैसा कमाउनु भयो, कहाँ करियरमा जानुभयो, कता पुरस्कार पाउनुभयो, सब मतलब हुँदैन। तपाईँलाई माया गर्ने मान्छे र तपाईँले माया गर्ने मान्छेहरू महत्त्वपूर्ण हुन्छ। त्यही हो, आफूलाई खुसी बनाउने आफैले हो। हो त्यही बहिनीको लागि है। हजुरहरूको पनि केही छ भने लेख्नु।